हेलो गाइस, नमस्ते सबैजनालाई। Welcome back to my cooking channel. आज चाहिँ म बनाउँदैछु साउथ इन्डियन डिस अप्पम, जुन कि हेर्दै जालेदार, खाँदा एकदम सफ्ट र नरम, एकदमै हेल्दी खाना। र मैले योसँग बनाएको छु बदामको चटनी, जुन कि एकदमै मिठो हुन्छ। ल सुरु गरौँ आजको रेसिपी। बदामको चटनी बनाउनलाई मैले सुरुमा बदामलाई फ्राई गरेँ। फ्राई गरिसकेपछि बदामको आउटर कभर फालिदिएँ र मैले पेस्ट गर्नको लागि मिक्सी जारमा बदामलाई राखेँ, दुईटा खुर्सानी राखेँ र लेमन जुस पनि हालेँ र स्वादअनुसार नुन पनि राखिदिएँ। चटनीको लागि यो सबै मैले मिक्सरमा ग्राइन्ड गरिदिएँ। चटनीको टेस्ट अझै इन्ह्यान्स गर्नलाई मैले चाहिँ सानो प्यानमा तेल हालेँ। तेल हालेर त्यसमा थोरै रायो हालेर रायोलाई मजाले फुराएँ र बदामको पेस्टमाथि मैले यसले झानिदिएँ। रायोले झानिसकेपछि चाहिँ मैले सानो चम्चाले त्यसलाई मजाले मोलिदिएँ। यसै गरी मैले चटनीलाई सानो बाउलमा खनाएँ र माथिबाट चाट मसलाले गार्निस गरेँ। चाट मसलाले चाहिँ स्वाद अझै मिठो हुन्छ र माथिबाट मैले थोरै चिल्ली फ्लेक्सले पनि गार्निस गरिदिएँ। यसै गरी चटनी पनि रेडी भइसक्यो। र अब अप्पम बनाउनको लागि चाहिँ फुल एक कचौरा सुजी मैले मिक्सर जारमा हालिदिएँ र त्यसपछि आधा कचौरा दही पनि हालिदिने र आधा चम्चा नुन र आधा चम्चा मिश्री पनि हालिदिने र थोरै पानी हालेर त्यसलाई ग्राइन्ड गरिदिने। यतिको ब्याटरसम्म चाहिँ हजुरहरूले बनाउनु पर्ने हुन्छ। मेरो चाहिँ मजाको ब्याटर बन्यो। यतिको कन्सिस्टेन्सी एकदम ठिक्क हुन्छ। अब चाहिँ यसमा फ्रुट सल्ट हालिदिनु पर्छ। यसले चाहिँ एकदमै फिजी र एकदमै नरम बनाउँछ। ल हेर्नुहोस् त, यसमा थोरै बबल्सहरू आएको छ। यसले चाहिँ एकदमै मजाले फुलाउने काम गर्छ। मैले चाहिँ यसलाई मजाले चलाइदिएको छु। अब चाहिँ मैले ग्यास अन गरेर फ्राइङ प्यान पनि बसालिसकेको छु। फ्राइङ प्यान हिट भएर मैले त्यसमा वरिपरि ओइल पनि लगाइदिएँ र मैले ब्याटरलाई पनि हालिदिएँ। अप्पम पकाउँदाखेरि चाहिँ हिट एकदम मिडियम हुनुपर्ने हुन्छ, धेरै हाई हिट पनि हुनु भएन। र यो चाहिँ हल्का हिट भयो भने चाहिँ यसको माथिको जालेदार जुन देख्नुहुन्छ हजुरहरूले त्यो चाहिँ बिस्तारै हुँदै आउँछ। लो फ्लेम भयो भने चाहिँ माथिको जालेदार जस्तो बन्दैन, त्यही भएर मिडियम हिट हुनुपर्छ। यो एकदमै सफ्ट र नरम हुँदै आउँछ। देख्न सक्नुहुन्छ हजुरहरूले, यो बिस्तारै कति मजाले जालेदार हुँदै आइरहेको छ। यो पाक्न पनि धेरै टाइम लाग्दैन, जम्मा 2-3 मिनटमै पाकिहाल्छ। मैले सुरुको लट निकालिसकेँ र दोस्रो पटक पनि मैले ब्याटरलाई हालिदिएँ प्यानमा। यो पनि त्यसरी नै पकाउनु पर्छ।
ल हेर्नुहोस् त, यो पनि पाकिसक्यो र यसको तलको भाग चाहिँ यस्तो देखिन्छ। यो एकदमै नरम हुन्छ, तलको भाग पनि एकदमै सफ्ट हुन्छ। मैले चाहिँ यसै गरी अप्पम धेरै नै पकाइसकेको छु। हजुरहरूले पनि यसरी घरमै बनाएर ट्राई गर्न सक्नुहुन्छ। हजुरहरूले अप्पम बिहानको ब्रेकफास्ट, लन्च, डिनर जुन रूपमा नै खान सक्नुहुन्छ। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला।